यतिखेर हाम्रो बहसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, नवनिर्वाचित केन्द्रीय सदस्य एवं नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल हुनुहुन्छ। पोखरेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
Good morning.
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सकियो होइन, सबै भव्यताका साथ सम्पन्न भयो।
भव्यताका साथ सफल भइसक्यो। एकदमै धेरै उत्साहका साथ धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छकहरूको उपस्थिति रहेको थियो। चितवनमा एकदम ऐतिहासिक रूपमा सम्पन्न भएको छ।
तर अस्तव्यस्त भद्रगोल तरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ नेतृत्व चयन भयो भन्ने विषय आएको छ नि त होइन?
त्यस्तो भद्रगोल अलिकति समयको हिसाबले अलिकति समय बढी लाग्यो भन्ने हिसाबले हो, तर जसरी सम्पन्न भयो त्यसमा एकदमै व्यवस्थित थियो। सबैले आफूले चाहेको पदमा प्रतिस्पर्धा गर्न पाउनुभएको थियो र सबै साथीहरू को छान्दाखेरि पार्टीलाई बेटर हुन्छ, राम्रो हुन्छ, सङ्गठन बलियो हुन्छ, बलियो सङ्गठनले सरकारलाई, नागरिकहरूलाई, देशलाई कसरी सपोर्ट गर्न सक्छ भन्ने कुरामा छलफल कुना कुनामा छलफल भइराखेको थियो। त्यसले अलिकति समयको हिसाबले केही ढिलो भए पनि अन्य हिसाबले साह्रै व्यवस्थित थियो।
तर त्यो धेरै प्रतिनिधिहरूले असन्तुष्टि समेत व्यक्त गरे र कतिपय महाधिवेशन प्रतिनिधिहरू त समय अगावै घरतिर पनि फर्किए नि त होइन?
हो, मैले भने सानातिना प्राविधिक कमीका कारण, कमी कमजोरीका कारण, जस्तो हामीले केही कुराहरू सामान्य कुराहरू प्रतिनिधि कार्डहरू यताउता जुन ठाउँमा हामीले तयारी गर्न दिएका थियौँ त्यो ठाउँमा समयमा त्यो ठाउँबाट उपलब्ध नभएको कारणले गर्दाखेरि केही कठिनाइ भयो। त्यसले गर्दाखेरि अलिकति समय लम्बियो। लम्बियो कारणले गर्दा केही साथीहरू उहाँहरूको आफ्नो व्यक्तिगत समस्याहरू भएको कारण भनेर केही फर्किनु पनि भयो। त्यो एउटा समस्याको रूपमा अथवा त्यो व्यवस्थापन गर्न नसकेको रूपमा देखियो। तर जति पनि साथीहरू त्यहाँ सहभागी रहनुभयो एकदमै उत्साहका साथ यसलाई भव्यताका साथ सफल गर्ने हिसाबले नै सहभागी रहनुभयो। त्यो कमी कमजोरीलाई फेरि आगामी दिनमा हामीले सच्याउने प्रतिबद्धता पनि व्यक्त गरिसकेका छौँ। त्यसैले तपाईँले भन्नुभयो जस्तो अन्तिम चरणमा पदाधिकारीहरू छनौट गर्ने क्रममा केही साथीहरू फर्किसक्नु भएको हुनाले
होइन, केही साथीहरू मात्र होइन नि त, पदाधिकारी छनौट गर्ने क्रममा त करिब करिब तपाईँको 4200 4300 भन्दा बढी पदाधिकारीहरूमा, महाधिवेशन प्रतिनिधिहरूमा होइन, त्यसमा करिब 1200 1300 भन्दा कम मत खस्यो क्या, एक तिहाईभन्दा पनि कम खस्यो होइन?
हो, मैले भने पछि पदाधिकारीहरूको छनौटको क्रममा केही साथीहरू फर्किसक्नु भएको थियो, तर त्योभन्दा अगाडि केन्द्रीय सदस्यको छनौटको क्रममा लगभग सबै पदाधिकारीहरू हुनुहुन्थ्यो र अलिकति केही समय हामीले लम्ब्याउनु पर्यो कारणले गर्दा र त्यहाँको मौसम पनि एकदमै गर्मी भएको र कति साथीहरूको चाहिँ आफ्नो व्यवहारिक कारणहरूले गर्दाखेरि पहिले नै आउने बेलामा यो समयमा फर्किन्छु भन्ने हिसाबले उहाँहरूले आफ्नो कार्यक्रमहरू मिलाइसकेको, व्यापार व्यवसायमा जोडिएका साथीहरू त्यसरी नै आउनुभएको कारणले गर्दाखेरि उहाँहरू केही छिटो फर्किनुभयो। यद्यपि उहाँहरू फर्के पनि एकदम रहनुभएका साथीहरूले अत्यन्त उत्साहका साथ अत्यन्त विवेकपूर्ण ढङ्गले काम गरिराख्नु भएको थियो। त्यसमा सानातिना कमी कमजोरी भएका छन्, नभएका होइन। त्यसलाई अब त्यही नै सबै चिज हो, त्यसले लथालिङ्गै भद्रगोलै भएको थियो भनेर हामीले त्यसलाई भन्न मिल्दैन। त्यसमा भएका कमी कमजोरीलाई आगामी दिनमा एउटा शिक्षाको रूपमा, पाठको रूपमा हामीले सिक्दै त्यसलाई करेक्सन गर्छौँ भनेर नेतृत्वबाट आइसकेको छ। त्यसैले त्यो एकदमै राम्रोसँग भएको, भव्यसँग भएको भन्ने हिसाबले हामीले लिएका छौँ। हामीले त्यसरी नै सहभागिता जनाएका छौँ।
होइन विश्वराज पोखरेलजी, अहिले केन्द्रीय सदस्यको निर्वाचनमा मतदान गर्नुपर्नेको सूची प्रतिनिधिहरूलाई ह्वाट्सएपमा पठाएको विषय खुलासा भएको छ, के हो यो?
अलिकति डिस्टर्ब आयो।
केन्द्रीय सदस्यको निर्वाचनमा मतदान गर्नुपर्नेको सूची प्रतिनिधिहरूलाई ह्वाट्सएपमा पठाएको विषय पनि बाहिर आएको छ क्या?
ए होइन, त्यो इन्डिभिजुअली साथीहरूले कसै कसैले गर्नुभयो होला, कसै कसैले ल म पनि उठेको छु, मलाई पनि सपोर्ट गर्नुहोस्, तपाईँ पनि सपोर्ट गर्छु भन्ने हिसाबले दोहोरो आदान प्रदान जो साथीसँग भेटघाट गर्ने मौका भएन, समयको अभाव भयो अथवादेखि छुट्टा छुट्टै अलिअलि फरक फरक दूरीमा बसेको कारणले केही साथीहरू बिचमा भयो होला। तर त्यो काहीँ कसैबाट, कुनै नेतृत्वबाट अथवा कुनै जिम्मेवार व्यक्तिबाट त्यो कामहरू भएको छैन। जो आए पनि राम्रो आओस् भन्ने मान्छे सबै सचेत देखियो, किनभने यो प्रतिनिधिहरू भनेका सबै नेतै लिडरै हुन्, एकदमै खारिएका लिडरहरू थिए।
उहाँहरू चाहिँ गाउँपालिकाका नेतृत्वमा बसेको, गाउँपालिकाको नेतृत्व बसेको, प्रदेशको नेतृत्वमा बसेको, जिल्लाको नेतृत्वमा बसेका साथीहरू हुनुहुन्थ्यो। त्यसैले त्यो वाट्सएपमा कसको नाम आयो के आयो भन्ने हिसाबले रिजल्टलाई फरक पार्ने अवस्था पनि थिएन।
तर वाट्सएपमा पनि पठाइयो, अलिकति त्यसमा पनि धाँधली भयो भनेर अहिले धेरै सञ्चार माध्यमहरूले चाहिँ यसलाई यो एउटा विषय बनाइरहेका छन् क्या।
होइन, यो विषयमा यस्तो हो, अब यो अहिले चाहिँ जसरी एक दिन केही समय बढे पनि एकदम भव्यता साथ सभ्यताका साथ यो राजसभाको प्रथम अधिवेशन सम्पन्न भएको छ। त्यसलाई नरुचाउने साथीहरूले केही भनिराख्नु भएको छ र केही असन्तुष्ट त्यत्रो ठुलो सङ्ख्यामा उपस्थित रहेको थियो, केही असन्तुष्ट सानातिना असन्तुष्टिहरू बाहिर आउँछन्, त्यसलाई नै फेरि यही नै यसरी नै भएछ भनेर त्यही चिजलाई बोकेर हामीले बाहिर प्रचार प्रसार अथवा त्यो कुरा बाहिर चाहिँ प्रवाह गर्नु पनि उचित हुन्न।
होइन, तपाईँ केन्द्रीय सदस्यमा विजयी हुनुभयो होइन, तपाईँलाई शुभकामना पनि छ, बधाई पनि छ विश्वराज पोखरेलजी होइन।
हस्, धन्यवाद।
अब त्यस पछाडि त्योभन्दा माथि जाने इच्छा जाहेर गर्नु भएन होइन पदाधिकारीहरूमा?
होइन, मलाई के सोचेँ भने धेरै साथीहरूले त्यहाँ पदाधिकारीमा तपाईँ चाहिँ माथि पनि जानुपर्छ, त्यही ढङ्गले उठ्नुहोस्, तपाईँको चाहिँ नयाँ पार्टी भएकोले तपाईँको अनुभव तपाईँको ज्ञानको आवश्यक छ, हामीहरू सबैको भविष्य जोडिएको छ त्यहाँ। त्यसरी एउटा परिपक्व व्यक्ति, यो राज्यलाई बुझेको व्यक्ति, त्यो किसिमको म्याच्युरिटी भएको व्यक्तिहरू जानुपर्छ भन्ने धेरै साथीहरूको त्यहाँ भनाइ थियो। उहाँहरूले त्यसरी हेरिराख्नु भएको रहेछ। तर मलाई के लाग्यो भनेदेखि अब सबै चिज आफैले खोज्ने, आफैमा भएदेखि हुन्थ्यो, मै अगाडि जाउँ भनेर काम गर्दाखेरि त्यो पद त पाइहाल्ला, भोलि त्यो भारी बोक्नलाई अलिकति समय परिस्थिति त्यो अनुकूल हुन्छ हुँदैन भन्ने कुरा नै हेर्नुपर्छ। अब हामी एउटा त सांसदको भूमिका छौँ, सांसदको भूमिकामा भनिसकेपछि जनताको पनि त्यहाँ ठुलो अपेक्षाहरू छन्, ती अपेक्षाहरू अनुसार काम गर्नुपर्ने, समय दिनुपर्ने आवश्यकता छ। फेरि पार्टीमा केन्द्रीय समितिमा सदस्य, केन्द्रीय सदस्य आइसकेपछि पार्टीले पनि त्यही अनुसारको अपेक्षा राखेर त्यो अनुसार सङ्गठन विस्तारमा काम गर्नुपर्ने हुन्छ।
हो।
यति जिम्मेवारी भइराखेको व्यक्ति फेरि एकदम अब पदाधिकारी पनि मै हुन्छु भन्नुभन्दा त्यहाँ पदाधिकारी भएर काम गर्न सक्ने डिभोटेड पर्सनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्दा पार्टी बलियो हुन्छ भन्ने कुरा हिसाबले हामीले हेऱ्यौँ। किनभने महत्त्वपूर्ण कुरा म बस्छु कि ऊ बस्छु भन्ने होइन, महत्त्वपूर्ण कुरा चाहिँ पार्टीलाई कसरी मजबुत बनाउने, त्यसमा शुद्धिकरण कसरी गर्ने, त्यसको डेलिभरी राम्रो कसरी गर्ने, त्यो पार्टीलाई सङ्गठनलाई कसरी चाहिँ सरकारको सपोर्टमा शक्तिसँग जोड्ने र जनताको विश्वास कसरी आर्जन गर्ने र सरकारको डेलिभरीलाई प्रभावकारी बनाउन पार्टीले कहाँ भूमिका खेल्ने, यो सबै चिजलाई समग्रमा हेर्नुपर्ने जरुरी हुन्छ। त्यो खालि पदमा अब साथीहरूले भन्नुभएको छ म त जितिहाल्छु, म त्यो पद पाइहाल्छु, मेरो नाम बनिहाल्छ भन्ने हिसाबले हेरेर भोलि त्यो अनुसारको टाइम दिन नसक्ने अवस्था रह्यो भने त्यो त पद ओयातमा गयो भने अब जति साथीहरू जानुभएको छ उहाँहरूले अब पार्टीलाई योगदान गर्नुपर्छ। उहाँहरूलाई योगदान गर्नको लागि पार्टीले छनौट गरेर साथीहरूले कहाँ छनौट गर्नुभएको छ, नेताहरूले छान्नु भएको छ, उहाँ छानिएकाहरू नेताबाट छानिएको हो। त्यसैले उहाँहरूले पार्टीलाई योगदान गर्नुपर्छ। म यो पार्टी ठुलो पार्टीको यो पदाधिकारी हो भन्ने उहाँहरूमा घमण्ड रह्यो, त्यो अनुसारको डेलिभरी भएन भने त्यसले पार्टीलाई अहित गर्छ र हामी लाखौँ जोडिएका, लाखौँ नागरिकहरू जोडिएका छौँ यो पार्टीमा, सबैको भविष्यमा यसले चाहिँ ठुलो खेलबाड हुन्छ। त्यसैले म सबै जित्ने साथीहरूलाई विजयको शुभकामना पनि दिन्छु र पार्टीमा तपाईँहरूलाई विश्वास गरेर जिताइसकेपछि तपाईँहरूले त्यो अनुसारको काम गरेर देखाउनुहोस्। पार्टीलाई बलियो बनाएर, सङ्गठनमा बलियो बनाएर, सङ्गठनलाई बलियो बनाएर पार्टीभित्र चाहिँ एकरूपता एक ढिक्का कायम गरेर जानुहोस्। तपाईँहरू फेरि पार्टीको यो पद खालि कुर्सीमा अगाडि बस्न, कुर्सीमा ताली खान, कुर्सीमा देखिन हिसाबले बस्नु हो भने त्यो राम्रो हुँदैन भनेर हिजो त्यहाँ नागरिकहरू बिचमा, मतलब हाम्रा नेताहरू बिचमा धेरै कुराकानी भएको छ र यो चिजलाई चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ। उहाँहरू सबै राम्रो व्यक्ति छनौटमा छ, उहाँहरू सबैलाई शुभकामना पनि छ।
तर विश्वराज पोखरेलजी, अहिलेको अवस्थामा पुरानै अनुहारहरू दोहोरिए यो प्रथम राष्ट्रिय महाधिवेशनबाट होइन, राजसभाको महाधिवेशनमा अल्गोरिदममा अलिकति भनौँ त्यो फेसबुकमा टिकटकमा जो अलि प्रचारित थिए, जो अनुहारहरू चाहिँ वाच गरेका थिए प्रतिनिधिहरूले, तिनै अनुहारहरू चाहिँ दोहोरिए होइन।
होइन, यो पार्टीको तपाईँको जन्मै भर्खर भएको 4 वर्षमा, 4 वर्षभित्र 5 वर्ष भनौँ, 5/79 जन्मेको पार्टी आज 4-5 वर्षभित्र एउटा एक्सपिरियन्स पनि राम्रोसँग बटुल्न पाएको छैन। भर्खर पहिलो प्रथम अधिवेशन भएको छ। यो हिसाबले यो ठाउँमा पार्टी आइपुग्दाखेरि को पुरानो को नयाँ, अब हामी नयाँ पुरानोभित्र सोचिरहेको छैनौँ, हामी डेलिभरी कसले गर्न सक्छ भन्नेतर्फ हेरिरहेका छौँ। अब पार्टी सङ्गठनमा फेरि पुरानोलाई अगाडि बढाउने, पुरानोलाई अगाडि बढाउने, नयाँलाई रोक्ने भन्ने हो भने फेरि हिजोको दिनमा जस्तो हुन्छ।
आजैको अवस्थामा हामीले पुरानो र नयाँ भने छुट्याएर गयौँ भने पनि हिजोको पुराना पार्टीहरूको जस्तै अवस्था आउँछ। हामीले पुरानो र नयाँ भनिराखेको छौँ, नयाँ पनि आउनु भएको छ, धेरै नयाँ पनि आउनु भएको छ, पुरानोले पनि अवसर पाउनुहुन्छ, जो काबिल हुनुहुन्छ उहाँहरूलाई दिएको छ, यो यसलाई अवसर दियो भने बढी राम्रो हुन्छ भनेर फेरि केही पुराना साथीहरूले फेरि सरकारमा नेतृत्व गर्ने कुराहरू पनि भोलि आउला, पार्टीमा नेतृत्व गर्ने कुराहरूलाई पनि अझ प्रभावकारी बनाउने कुरामा चाहिँ यसो गर्दा ठिक होला भन्ने हिसाबले सबै नेता कार्यकर्ताले सबै कुरालाई सोचेर दिएको छ। अब हिजोको आजै यो 4-5 वर्ष पुगेको पार्टीलाई पुरानो नयाँ हुन् भन्ने हिसाबले हेर्ने बेला भएको छैन, किनभने कमसेकम एक दशक चाहिँ नेतृत्व भइसकेपछि अनि पुरानो को आयो नयाँ राम्रो आउँदा आउँदै पुरानोले मात्रै लिए कि भन्ने कुरा हुन्छ। अहिले हाम्रो जस्तै महामन्त्री पुरानो महामन्त्री हुन्थ्यो, उहाँले नै छोड्नुभयो, उहाँले छोड्नुभयो, नयाँलाई मौका दिनुभयो। त्यसैले पुरानो आयो भने महामन्त्री जस्तो सबैभन्दा प्रभावकारी पदमा पुराना महामन्त्री कविन्द्र बुर्लाकोटीले छोड्नुभयो र नयाँलाई अवसर दिनुभयो।
हो।
त्यसैले पार्टीमा एकदमै मै मात्रै अवसर लिउँ भनेर भन्ने सोच पनि त्यहाँ रहेन र छनौट गर्दा पनि लिडरहरूले, स्थानीय तहबाट आउनुभएका लिडरहरूले एकदमै विवेक पुर्याएर छनौट गर्नुभयो भने देखिन्छ।
तर अब महामन्त्रीमा मनिष झाको जुन किसिमको चर्चा थियो, मनिष झालाई अलिकति अन्याय भयो होइन?
होइन, अब त्यसरी हेर्नुहुन्न, उहाँ पार्टीको सशक्त राम्रो नेता, सरकारमा पनि राम्रो भूमिका खेलिराख्नु भएको छ, पार्टीमा पनि राम्रो भूमिका खेलिराख्नु भएको छ। अब यो पटकलाई उहाँलाई फेरि हाम्रा चाहिँ प्रतिनिधिहरूले अर्को अवसर दिनुपर्छ भनेर हेर्नुभयो, उहाँलाई पनि सम्मानजनक मत दिनुभयो। उहाँको एकदमै महत्त्वपूर्ण भूमिका छ पार्टी बनाउने कुरामा र यो सरकारमा चाहिँ सरकारलाई अझै सशक्त बनाउने कुरामा। त्यसैले उहाँलाई अन्याय भने हार त कसैको छँदै छैन, अन्याय त कसैमाथि भएकै छैन, सबैको विजय सबैलाई न्याय भएको छ भन्ने हिसाबले हामीले जानु जरुरी हुन्छ। उहाँको क्षमता, उहाँको इमान्दारिता, उहाँको भूमिकालाई सरकारले, पार्टीले कदर गर्छ।
तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनले चाहिँ के किसिमको सन्देश दियो, जसमा चाहिँ पार्टी सभापतिकै वर्चस्व कायम रह्यो होइन? पार्टीमा चाहिँ उहाँकै नेतृत्व, उहाँसँगै पार्टीमा लामो समयदेखि लाग्नुभएका नेताहरू नै पदाधिकारीदेखि लिएर तल्लो कमिटीसम्म, केन्द्रीय समितिसम्म आउनुभयो होइन रवि लामिछानेजीकै?
होइन, त्यस्तो वर्चस्व भन्नु भएन, जो जो आए पनि पार्टी सभापतिको नेतृत्वभित्र रहन्छ। हेर्नुहोस्, एउटा सङ्गठन भनेको को हो भने जसले लिडरसिप दिइराखेको छ त्योभित्र सबै रहन्छ। त्योभित्र सबै रहने भएको हुनाले उहाँको लागि जो आए पनि समान हो र सबैले उहाँलाई अब पार्टी सभापतिको रूपमा स्वीकार्नुपर्छ। हिजोका दिनमा पनि उहाँकै नेतृत्वको कारणले गर्दा पार्टी यो ठाउँमा आएको थियो, यसरी सरकार बन्ने अवसर पुगेको थियो। त्यसैले गर्दाखेरि अहिले उहाँ नेतृत्वमा आउनुभयो, सबैले उहाँलाई एकदम सर्वसम्मत हिसाबले सबैले ताली बजाएर उहाँको नेतृत्वलाई स्वीकार गरेका छन्। त्यसैले त्यो हिसाबले उहाँ नेतृत्वमा आइसकेपछि जो आए पनि पार्टीभित्रको व्यक्ति आउनु भएको छ, जो आए पनि पार्टी सभापतिको अन्डरमा बसेर काम गर्छु र पार्टीलाई बनाउँछु भनेर आउनु भएको छ। त्यसैले यसमा यसको सर्वसम्मत रह्यो, यसको सङ्ख्या यति रह्यो, उसको सङ्ख्या उता रह्यो भने यो काउन्टतिर गएर हाम्रा चाहिँ विरोधीहरूले, राष्ट्रिय जनता पार्टीका विरोधीहरूले त्यो कुरालाई उठाएको जस्तो मलाई लाग्छ। त्यसैले यो गलत कुरा हो। जो आए पनि पार्टी सभापतिलाई सर्वसम्मत ढङ्गले सपोर्ट गर्ने हिसाबले आउनु भएको छ। अब हाम्रा विभिन्न कमी कमजोरीका इस्युमा उठेका प्रश्नहरूको सम्बन्धमा हामी जिम्मेवार छौँ, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। यो पार्टीले अब करेक्सन गर्ने कुरामा लजाउनु हुँदैन, कहीँ पनि लजाउनु हुँदैन, त्यो हिसाबले अगाडि जानुपर्छ भन्ने हाम्रो सोच छ। त्यसैले यसलाई अन्य हिसाबले व्याख्या गर्नु उपयुक्त हुँदैन।
होइन, अब एउटा कुरा के छ भने नि, जनताको निकै ठुलो आकाङ्क्षा छ होइन, तपाईँहरूप्रति यति दुई तिहाई नजिकको मत पनि दिएको छ। तर म यहाँ समाचारहरू पढ्दैछु, होल्डिङ सेन्टरमा सुकुम्बासीहरू तितर बितर छन्, बालबालिकाहरू कोही स्कुलतिर, कोही स्कुल बाहिर छन्, कोही भर्ना विहीन छन् होइन। यो बागमती सभ्यताले पनि त्यहाँ सुकुम्बासीको होल्डिङ सेन्टरबाट बसेकाहरूलाई चाहिँ बाहिर निस्कौ, तिमीहरू तुरुन्तै त्यहाँ खाली गर भन्ने स्थिति छ। यही हो त सरकारको सुशासन, यसरी नै अगाडि बढ्ने हो, देश यसरी नै बन्छ भने गरिबहरूलाई अलिकति राज्यले चाहिँ प्रोटेक्सन गर्नु पर्दैन विश्वजी?
होइन, अब हामी यो अधिवेशनपछि पार्टी पनि एउटा चुस्त दुरुस्त बनेको छ। अब सरकारलाई पनि पार्टीले सपोर्ट गर्ने कुरामा धेरै अब प्रभावकारी ढङ्गले काम गर्न सक्छ। अब मैले भनिहालेँ, हामीले गर्न खोज्दा खोज्दै कतिपय ठाउँमा हाम्रा कमी कमजोरी भएका होलान्, त्यसलाई हामीले करेक्सन गरेर लैजान्छौँ, करेक्सन गरेर लानुपर्छ।
पार्टीले हस्तक्षेप गर्छ होइन अब सरकार?
किनभने हिजोको दिनमा भोट जनताले, नागरिकहरूले भोट हालिरहँदाखेरि हामीले काम गरेको देखेर हामीलाई भोट हालेको होइन, हामीले काम गर्छ है भन्ने विश्वासमा भोट हालेको छ।
हो।
अब हामीलाई काम गर्ने कुरामा एकदमै सुशासन कायम गरेर निष्पक्ष, पारदर्शी र प्रभावकारी ढङ्गले मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि लैजाने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी काहीँ चुक्नु हुँदैन। चुकेको काहीँ ठाउँ छ भने त्यसलाई तुरन्त पारदर्शी ढङ्गले करेक्सन गर्नुपर्छ। करेक्सन गर्ने कुरामा जनतासँग यो मैले यो गल्ती गरेको छु, यो कुरामा चुकेको छु, यहाँनिर हामीले काम गर्दाखेरि कमी कमजोरी भयो, यसलाई अझ प्रभावकारी बनाउँछौँ भनेर हामीले भन्दै अगाडि जानुपर्छ। जनताको साथ लिएर, जनताको विश्वास लिएर अगाडि जानुपर्छ। जनताभन्दा ठुलो शक्ति केही छैन। यो कुरा हामीले हिजो पुराना पार्टीहरूलाई जनताले देखाएको अभिमतबाट पनि सिक्नुपर्छ। हामी सिकेरै अगाडि आएका छौँ, जनताको विश्वासमा अगाडि आएका छौँ। यो कुरा जहाँ जहाँ कमी कमजोरी हामी करेक्सन गर्छौँ। अब करेक्सन गर्नुपर्ने ठाउँमा करेक्सन होस् भनेर हामी आवाज पनि उठाउँछौँ।
होइन, प्रचण्ड र ओली फेरि मिल्दैछन्, अब तपाईँहरूलाई चुनौती हुनसक्छ नि होइन विश्वजी?
होइन, हाम्रो चुनौतीको कुरा होइन, हामीले सबभन्दा ठुलो विषय मुलुक बन्नुपर्छ। अब को को व्यक्तिहरू मिलेर, को को पार्टीहरू मिलेर जसरी हुन्छ मुलुक बन्नुपर्छ, मुलुकको विकास सम्बन्धी यात्रा अगाडि जानुपर्छ, सुशासन कायम हुनुपर्छ, नागरिकहरूलाई चाहिँ एउटा रोजगारी सिर्जना गरेर विश्वासमा लिनुपर्छ। त्यसैले हामीले के चाहिरहेको छ, टुक्रा टुक्रा पार्टी विवाद भएर आफ्नो आफ्नो स्वार्थमा कुद्नुभन्दा पार्टी को को मिल्न सक्छ सबै मिलेर देश बनाउने कुरामा चिन्ता लियौँ। हामीलाई विश्वास गरेसम्म हामी काम गर्छौँ, अर्कोलाई विश्वास गरेर अर्कोले राम्रो गर्छ भने जनताले भोट दिए अर्कोले काम गर्नुपर्छ। तर जसले काम गरे पनि मुलुकको सार्वभौमता, एकता, अखण्डता र विकास र समृद्धिलाई चाहिँ मजबुत गरेर हामीले काम गर्न सक्यौँ भने जो मिल्दा पनि हामी खुसी हुन्छौँ। अहिले उहाँहरूले प्रचण्ड, केपी ओली उहाँहरू सबै मिलेर पार्टीलाई एकीकरण गरेर सबै एउटा चाहिँ विभिन्न विचारलाई एउटै विचारमा अगाडि लिएर मुलुकलाई बनाउँछौँ भनेर आउनु हो भने झन् त्यो एउटा सशक्त पार्टी बन्छ। त्यो सशक्त पार्टीले हामीलाई हरेक काममा खबरदारी पनि गर्छ। जसले मत प्राप्त गरेको छ, जो पार्टी जुन पार्टी चाहिँ सरकारमा छ त्यसलाई झन् सशक्त बनाउँछ। त्यसले झन् हाम्रा कमी कमजोरीहरूलाई रोक्नको लागि चाहिँ त्यसले सपोर्ट सहयोग पुर्याउँछ। किनभने खबरदारीमा जहाँ दह्रोसँग खुट्टा टेकिन्छ, औँला उठाइन्छ, त्यहाँ फेरि हामी बढी प्रभावकारी ढङ्गले काम गर्ने कुरामा सचेत हुनुपर्ने आवश्यकता हुन्छ। त्यसलाई देशलाई फाइदा हुन्छ। हामीले देशलाई फाइदा हुने कुरा सोच्नुपर्छ। हामी सत्तामा सधैँ बस्न पाउँछ पाउँदैनौँ, को मिलेर हामीलाई सत्ताबाट बाहिर निकाल्ने भयो, को नमिलेको कारणले सत्ता लम्बिरहेछ भन्नेतिर हाम्रो होइन। यो देश बनिराखेको छ कि छैन, यो देशका जनताको आँसु पुछिएको छ कि छैन, उनीहरूको मुखमा हाँसो आएको छ कि छैन भन्ने कुरालाई हामीले पहिले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा हामी यो तपाईँले भन्नुभएको जस्तो उहाँहरू जोडिनु भने झनै खुसी हुन्छौँ। हामीले चाहेकै त्यही हो, देश बनाउने कुरामा सबै एकै ठाउँमा जोडिउन् भनेर।
हस् विश्वजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना। नमस्कार।